मुलुकमा 2/3 नजिकको सरकार छ। सरकारमा रहेको पार्टीभित्र कुनै पनि विवाद छैन। सरकार गठन भएको भए पनि 74 दिन मात्र भएको छ। प्रतिनिधि सभामा रहेका 275 सिटमध्ये 182 स्थानमा सत्तारूढ दलका सांसदहरूले विजय हासिल गरेका छन्। तीमध्ये जो कोही पनि गृहमन्त्री बन्नका लागि योग्य छन्। तर मुलुकको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी बोक्ने गृहमन्त्रीको पदमा 48 दिनसम्म खाली राखेर मन्त्री नियुक्त गरिएको छ। सुधन गुरुङले राजीनामा दिएको 49औं दिनमा वर्षाका बीच राष्ट्रपति भवन शीतल निवासमा गृहमन्त्रीका रूपमा आज शपथ लिएका छन्। प्रधानमन्त्री बालेनको पहिलो पटक थप गरेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनसहित गृहमा सुदनलाई फर्काएर मन्त्री परिषद विस्तार गरेका छन्। दुवै मन्त्रीले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका हुन्। दुई मन्त्री थपे पनि रक्षा मन्त्रालय अझै प्रधानमन्त्री बालेनको काँधमै रहेको छ। महावीर भने यसअघि सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा शिक्षा मन्त्री रहेका थिए। तर बीचमै राजीनामा दिएर चुनाव लड्न पुगेका महावीर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए। महावीरकै प्रस्ताव अनुरूप गठन भएको विज्ञान प्रविधि मन्त्रालयमा अहिले रास्वपा बाहिरबाट महावीरलाई नै मन्त्री बनाइएको छ। महावीरकै प्रस्तावमा विज्ञान प्रविधि तथा अनुसन्धानको क्षेत्रमा सरकारले विशेष बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा पुँजीगत खर्चको 1% बजेट छुट्याइएको जानकारी दिएका छन्। पुनको माग अनुसार विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन क्षेत्रलाई प्राथमिकतामा राख्दै यस्तो विनियोजन गरिएको हो। पुनले लामो समयदेखि कुल बजेटको निश्चित प्रतिशत यस क्षेत्रमा छुट्याउनु पर्ने माग गर्दै आएका थिए। यसअघि गृह मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग राखेका थिए। प्रधानमन्त्रीले गृहमन्त्रीमा फेरि सुधन गुरुङलाई नै ल्याउँछन् भन्ने आशंका धेरैलाई थियो र आज भए पनि त्यस्तै। दुई दिन अघि मात्रै सुदनले नै आफ्नो निर्वाचन क्षेत्रमा पुगेर आफू फेरि गृह मन्त्रालय फर्कन लागेको संकेत गरेका थिए। सुदनले भने, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला। यसले नै प्रष्ट संकेत गरेको थियो कि फेरि यो देशको गृहमन्त्री पदमा सुधन गुरुङ नै फर्किएका छन्। आखिर किन सुधन गुरुङ भन्दा अरूलाई प्रधानमन्त्रीले गृहमन्त्री बनाउन चाहेनन् त? प्रधानमन्त्री बालेन शाहले अन्य कसैलाई अवसर दिनुको सट्टा विवादित बनेर राजीनामा दिएका सुधन गुरुङलाई नै पुनः गृहमन्त्री बनाउन चाहनुका पछाडिका कारणमा बालुवाटार र सिंहदरबारभित्रको भित्री शक्ति सन्तुलन, राजनैतिक समीकरण र प्रशासनिक स्वार्थका केही गम्भीर कारणहरू देखिन्छन्। पहिलो भनेको 26 दिनमा जसरी बालेन सरकारभित्रबाट जनतामा नयाँ सरकार आएको अनुभूति सुधनले गराए, बालेन त्यसैको निरन्तरताको पक्षमा छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाहको कोर टिम र मुख्य सहयोगी कुमार बेनसँग सुधन गुरुङको निकै बलियो ट्युनिङ छ। सचिवालय स्रोतका अनुसार कुमार बेनले प्रधानमन्त्रीको टिममा सुधन जस्तो काम गर्ने र एक्सन लिन सक्ने अर्को कोही मान्छे नै छैन भन्दै उनलाई नै मन्त्रालय फर्काउन प्रधानमन्त्रीलाई लगातार दबाव र सुझाव दिइरहे। प्रधानमन्त्रीको सचिवालयले सुदनलाई आफ्नो कम्फर्ट जोनको पात्रका रूपमा हेर्ने हुनाले उनी बाहेक अरू आउँदा बालुवाटारको सोझो हस्तक्षेप कमजोर हुने डर सचिवालयलाई रहेको छ। गृह मन्त्रालय प्रधानमन्त्री बालेन आफैले हेरिरहेका थिए। यसमा उनको सचिवालय हावी रहँदै आएको बताइन्छ। सुधन गुरुङ गृहमन्त्री हुँदा उनले बालुवाटारको यो टिमलाई गृह प्रशासन र सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी आफ्नो अनुकूल चलाउन पूर्ण छुट दिएका थिए। यसमा नयाँ वा अर्कै व्यक्ति गृहमन्त्री बन्दा बालुवाटारको यो सचिवालय राजमाथि अंकुश लाग्न सक्थ्यो। सुधन गुरुङ भदौ 24 को आन्दोलनमा प्रमुख कमान्डर थिए। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 को हिंसात्मक आन्दोलनमा सुधनमाथि गम्भीर प्रश्न उठाउँदै विस्तृत छानबिनको सिफारिस पनि गरेको छ। यदि सुधन सत्ता र शक्तिभन्दा बाहिर रहे भने उनीमाथि कानुनी सिकन्जा कसिने डर थियो। उनलाई गृहमन्त्रीकै रूपमा शक्तिमा राखिराख्दा सरकार र आन्दोलनको विरासत दुवै सुरक्षित रहने बालुवाटारको बुझाइ छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको छानबिन समितिले 18 दिनमै प्रतिवेदन बुझाएको छ, जहाँ सुदनलाई क्लिन चिट दिएको छ। यो सँगै सुदनले गोर्खा पुगेर मन्त्रालय फर्केपछि 2 महिना बधाई दिन नजानु नआउनु भन्नुले उनै गृहमन्त्रीमा फर्कने प्राय निश्चित बनिसकेको थियो। अर्कोतर्फ राष्ट्रपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच गृहमन्त्रीबाट सुदनले राजीनामा दिँदा नै क्लिन चिट पाए फेरि मन्त्रालयमा फर्काउने समझदारी भएको पनि बताइन्छ।
पछिल्लो समय भारत भ्रमणबाट आएर रविले प्रधानमन्त्रीसँग गरेको भेटमा समेत यो विषयमा छलफल भएको बताइन्छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन आफ्नो समूहलाई सरकारमा बलियो बनाउन चाहन्छन्, जसका लागि सुधन सबैभन्दा उपयुक्त र विश्वासिला पात्र हुन्। प्रधानमन्त्री बालेन शाहले सुधन गुरुङलाई मात्रै रोज्नुको कारण सुशासन र विधिको शासनसँगै आफ्नो कोर टिमको प्रशासनिक सहजता, राजनीतिक सुरक्षा र गृह प्रशासनमा बालुवाटारको पहुँचको रूपमा समेत अर्थ्याइएको छ। विवादमा मुछेपछि चैत्र 13मा गृहमन्त्री बनेका गुरुङले 27औं दिन अर्थात् गएको वैशाख 9 गते राजीनामा दिनु परेको थियो। त्यसपछि वैशाख 28मा गठित उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको अध्यक्षताको 3 सदस्यीय समितिले मात्र 18 दिनमा 45 पृष्ठ लामो प्रतिवेदन सुधनलाई क्लिन चिट दिने गरी प्रधानमन्त्री कार्यालयमा बुझाएको थियो। प्रधानमन्त्री बालेन शाह आफैले गृह मन्त्रालय चलाइरहेको वर्तमान अवस्थामा देशको सुरक्षा संयन्त्र र सुरक्षा प्रमुखहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीसँगको समन्वय पनि शून्य प्राय देखिएको छ। अब आजैदेखि सुधनले फेरि गृहको कमान्ड सम्हाल्दै त्यो अभाव पूर्ति गर्नेछन्।